जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा मिठो सन्जेल परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँले 2027 सालमा प्रभु पाउनुभएको पुरानो विश्वासी भएको कारण आज जय मसीह टिभी उहाँसित विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
म बिरामी भएर आनन्दवन हस्पिटलमा पुगेँ। त्यहाँ औषधि उपचार गर्दा गर्दै नै एक महिना त्यहाँ बस्नु परेको थियो। यही समय मैले येशूको कुरो सुसमाचार सुने त्यो हस्पिटलमा। त्यसपछि हस्पिटलबाट एक महिनापछि घरमा आएँ। अनि बाहुन घराना भएकोले र अर्को चाहिँ कृष्ण प्रणामी घरानाको भएकोले धेरै समस्याहरू थियो त्यो समयमा।
तपाईँ कृष्ण प्रणालीमा आफै जानुभएको थियो कि तपाईँको आमा बुवा नै कृष्ण प्रणामीको शिष्य हुनुहुन्थ्यो?
मेरो सबै आफन्तहरू कृष्ण प्रणामी थियो। त्यो गाउँै कृष्ण प्रणामी हो। गोरुटारको सन्जेल गाउँ भनेर एउटा छ, त्यो सबै कृष्ण प्रणामीहरू बस्ने ठाउँ हो, बसेछ। अनि म त्यही घरानामा जन्मिएको।
अनि हजुरले भन्नुभयो कि तपाईँ एउटा बिरामी हुनुभयो, बिरामी भएको कारण हस्पिटल जाँदै प्रभुलाई विश्वास गर्न मन लाग्यो। अनि के कसरी त्यो बिरामी हुने बित्तिकै मन लागेको थियो त, त्यो बारे अलिकति भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
होइन, बिरामी हुने बित्तिकै त्यो येशूलाई विश्वास गर्न मन लाग्यो होइन। त्यहाँ विश्वास गरेको दुई चारजना पुराना दिदीहरू हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ बेलुका भजन गाउने, प्रार्थना गर्ने गर्नुहुँदो रहेछ। अनि म चाहिँ उहाँहरू जब प्रार्थना गर्न थाल्थेँ, म कृष्णको नाम लिएर कृष्णकै नाममा प्रार्थना गर्थेँ।
हरे कृष्ण भन्नुहुन्थ्यो?
म हरे कृष्ण त होइन, कृष्ण प्रणामीहरूले हरे भन्दैन, अलिकति फरक छ।
के भन्छ त? के भन्छ?
उनीहरूले कृष्ण मूर्तिहरूलाई पूजा गर्दैन, हरे नारायण विष्णु के पनि भन्दैन, कृष्ण के अरे राज्य राज्य राश्यामजी भनेर पुकारा गर्छ उनीहरू।
मात्र कृष्ण भन्ने कृष्ण प्रणामीहरूले।
कृष्ण प्रणामीले हरे भन्दैन, भन्दैन,
अनि हरे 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 कृष्ण हरे कृष्ण भन्ने अर्को छ नि त इस्कोन, त्यस्तो होइन?
त्यो होइन। यो चाहिँ अरू हिन्दूहरूले हरे हरे भन्छ होइन, त्यो कृष्ण प्रणामीहरूले त्यो भन्दैन।
कृष्ण प्रणामी भने छुट्टै।
त्यो कृष्ण प्रणामीले चाहिँ श्री कृष्णजी भन्छन्, राश्यामाजी भन्छन्, राज्जी भन्छन् उनीहरूले पुकारा गर्ने।
ए अनि तपाईँ प्रभुलाई विश्वास गर्नुभन्दा पहिले कृष्ण प्रणामी हुनुहुन्थ्यो भन्नुभयो होइन?
हजुर,
तपाईँहरूको अरू धर्मकर्म के गर्नुहुन्थ्यो त विश्वास गर्नुभन्दा पहिले?
त्यहाँ पनि कृष्ण प्रणामीहरूले पनि मूर्ति पूजा गर्दैन, त्यो चाहिँ मिल्यो बाइबलसँग।
हजुर हजुर।
तर उहाँहरूले चाहिँ त्यो पुस्तकलाई मात्रै पूजा गर्नुहुन्छ।
कस्तो पुस्तक छ?
उहाँहरूले बितक भन्छ एउटा, त्यो चाहिँ हरेक वर्ष त्यही दोहोऱ्याएर पढिरहन्छ।
त्यो किताब
त्यो किताब गीताक भन्छ तिनीहरूले, बितक बितक बितेको कुराहरू, बितेको कुरा होइन, गीता होइन।
गीताक बितक। ए भनेपछि त्यो गीता पढ्ने होइन?
अनि त्यसपछि यिनीहरूले सरु साहेब भन्छ, गुजरात भाषामा छापिएको, यिनीहरू इन्डियाबाट लिएर आउँथ्यो।
ए अनि यो कृष्ण प्रणामीको गुरु को हो त?
कृष्ण प्रणामीको गुरु उनीहरू देवचन्द्रलाई भन्छन्, बितिसकेको व्यक्ति हो देवचन्द्र।
देवचन्द्र के? देवचन्द्र।
देवचन्द्र अनि बाइजू महारानी, यस्तो यस्तो नाम लिन्छ तिनीहरूले, गुरु मान्छ।
ए त्यस्ता व्यक्तिलाई उनीहरू गुरु मान्छन्। त्यस्तो परिवारको एउटा बाहुनको छोरी प्रभुलाई पाउनुभयो।
हजुर हजुर।
प्रभुलाई पाएपछि के कस्तो सतावट भयो त?
प्रभुलाई पाएपछि मलाई सुरुमा चाहिँ मैले मेरो रोगको कारण निको हुन्छ भनेर विश्वास गरेको भने त्यसरी उम्किन सक्थेँ। पछि अब दसैँ तिहार टिका टाला, अनि म दाईको एकजना बहिनी, मेरो बालविवाह गरेको, अनि म 11 वर्षमा बालविवाह भएको थियो मेरो।
हजुर हजुर।
अनि त्यो परिवार चाहिँ फेरि कृष्ण प्रणामी थिएन। अनि कृष्ण प्रणामी र यो हिन्दू परिवारको बिचमा म चाहिँ के भनौँ, अप्ठ्यारोमा फलेको फर्सी जस्तो भएँ। अनि अप्ठ्यारो पर्यो, किनभने मेरो आफन्तहरूले कृष्ण प्रणामीहरूले भन्यो मासु खाने केटासँग बिहा गरे तँलाई अब प्रसाद दिनु हुँदैन भन्यो।
बिहे गरेर अप्ठ्यारो पर्यो भनेपछि कृष्ण प्रणामीहरूले तपाईँलाई बहिष्कार गरे जस्तो गरे।
बहिष्कार त गरेन, तर तैँले यस्तोमा पुगिस्, तेरो लागि यो दुर्भाग्य हो, यस्तो कुराहरू प्रसाद खान दिएन उनीहरूको समाजभित्र। अनि फेरि बिहा गरेको घरबाट चाहिँ कण्ठी बाँध्छ, कृष्ण प्रणामीहरूले कण्ठी बाँध्छ। कण्ठी बान्ने मान्छे त घन्टी बान्ने मान्छे भनेर जिस्काउने गिजाउने, जबरजस्ती तैँले मासु खानै पर्छ भन्ने खालको कुराहरू उठायो। अनि त्यो चाहिँ गाह्रो थियो।
त्यो सतावट भयो है।
त्यो सतावट थियो।
यो कति सालको कुरा थियो?
यो 28 साल, 28,
2028 साल भनेपछि धेरै पहिले।
धेरै पहिला।
ओहो, धेरै पहिले नै प्रभुलाई
30 सालमा चाहिँ मैले बप्तिस्मा लिएँ।
हजुरलाई बप्तिस्मा दिने को?
पास्टर रबर्ट काथक र
रबर्ट कार्थक गुरुबाले हजुरलाई बप्तिस्मा दिनुभयो
एलपी नेउपाने दुईजनै हुनुहुन्थ्यो। दुईतिर 30 सालमा।
2030 सालमा। अनि तपाईँ ज्ञानेश्वरको मेम्बर हो अहिले पनि?
होइन, अहिले बेतसालम पुतली स्टकमा।
अहिले कहाँ जानुहुन्छ चर्च? बेसालम चर्चमा सेवा गर्नुहुन्छ।
हजुर, त्यहाँ पुगेको तरिका एउटा छ।
कसरी तपाईँ ज्ञानेश्वर बप्तिस्मा लिनुभयो फेरि बेसालम पुग्नुभयो त?
पहिला सुरुमा चर्च कहाँ कहाँ छन् मलाई थाहा भएन।
हजुर,
भक्तपुरको एउटा चर्चमा पुगेँ, हस्पिटलमा काम गर्ने एउटा सिस्टरले त्यो त्यहाँ छ भनेर बताइदियो।
इम्मानुएल चर्चमा।
हजुर, पुरानो चर्चमा गएँ।
हजुर,
अनि त्यसपछि बप्तिस्मा लिने समयमा चाहिँ त्यो त्रिबहादुर देवान भन्ने व्यक्ति चर्चमा, अर्कै चर्च थियो कि के हो, केही समय चर्च आउनु भएको थिएन। अनि मेरो बप्तिस्माको बेलामा चाहिँ पास्टर रबर्ट काथक र एलपी नेपाली दाजुले बप्तिस्मा बारेमा सिकाउनु भयो त्यो भक्तपुरको जङ्गलभित्र
2030 सालमा हजुरले बप्तिस्मा लिनुभयो।
30 सालमा लिए।
अनि त्यो बेला तपाईँसँग बप्तिस्मा लिने को थिए त तपाईँका साथी?
7जना थियो मसँग।
चिन्न ती मान्छे अहिले पनि छन्?
नाम त थाहा छ मलाई होइन, तर 2-3 जना मात्रै भेट्छु, अरूलाई भेटेको छैन।
को को भन्नु त?
एकजना चाहिँ तराईको थारू जातिको थियो, पाटन हस्पिटलमा काम गर्नुहुन्थ्यो त्यो, अहिले हुनु मैले देखेको छैन उहाँलाई।
हजुर,
अर्को एकजना चाहिँ नगेन्द्र र उनको श्रीमती दुईजना थियो भक्तपुरको, प्रधान होइन, यिनीहरू श्रेष्ठ हो नेवार।
नगेन्द्र प्रधान को? नगेन्द्र श्रेष्ठहरूले बप्तिस्मा लियो।
लियो म सँगसँगै, उसको श्रीमतीले पनि लियो। अर्को एकजना चाहिँ दाबा तामाङ भक्तपुर गुन्डुको हो, भक्तपुरको,
दावा तामाङले पनि हजुरसँगै बप्तिस्मा लिनुभयो।
बप्तिस्मा लियो। अनि छ, ऊ छ, के गर्नुहुन्छ मैले अहिले त भेटेको छैन, किनभने चर्च फरक भयो, त्यस कारण अहिले त भेटेको छैन, के गर्नुहुन्छ थाहा छैन।
उहाँ पनि अहिले छ? के गर्नुहुन्छ थाहा छैन। अनि अब अलिकति कुरा बुझ्न,
अनि रामचन्द्र तिमर्थी पनि मसँग बप्तिस्मा लिनुभएको
ए रामचन्द्र तिमोथीले पनि हजुरसँगै बप्तिस्मा लिनुभयो भक्तपुरमा 2030 सालमा।
30 सालमा।
अनि त्यो बेला विश्वासी कति थिए त 2030 सालतिर?
चर्च चाहिँ 3वटा मैले थाहा पाएको चर्च 3वटा थियो।
एउटा पुतली सडक, एउटा इमानुएल चर्च, एउटा ज्ञानेश्वर मात्र।
ज्ञानेश्वर चर्च, हजुर चर्च थियो।
त्यो बेला तिनवटा मात्र चर्च थियो।
अनि म भक्तपुर जान्थेँ पछि, हजुर पछि के भएर म भक्तपुर गइनँ भन्दा चाहिँ बप्तिस्मा पछि पनि मेरो घरमा आमाले मलाई तिहारमा दाइलाई टिका लगाएन भनेर घरमा बस्न नसक्ने एउटा वातावरण भयो।
ओहो, इमानुएल चर्चमा
अनि मसँग मेरो हातमा पैसा हुँदैन थियो, भक्तपुर जानलाई अलिकति टाढा भएकोले गाडी चढ्नलाई पैसा मसँग भएन। अनि ज्ञानेश्वर चर्च चाहिँ म बसे जहाँ गोठाटारमा बस्छु, अनि गोठाटारबाट चाहिँ एक घन्टामा म ज्ञानेश्वर चर्च पुग्थेँ हिँडेर।
हिँडेर, गोठाटारदेखि तपाईँ ज्ञानेश्वर हिँडेर 2030 सालमा एयरपोर्टको बाटो हुँदै सेवा गर्न जानुहुन्थ्यो।
एयरपोर्टको बाटो, हजुर।
ओहो, अचम्म नि है।
सङ्गतिमा त्यहाँ ज्ञानेश्वर जानु
एक घन्टा हिँडेर अहिले काठमाडौँमा कसैले सेवा गर्दैन त हजुर।
अहिले एक घन्टामा पुगिँदैन त्यो बाटो, तर त्यति बेलामा त्यो एयरपोर्टबाट सिधा हिँड्न पाएकोले
तपाईँ एक घन्टामा पुग्नुहुन्थ्यो गोठाटारदेखि ज्ञानेश्वर कालो पुलमा।
पुग्थेँ। हजुर हजुर
अनि तपाईँ अलि बताइदिनुहोस्, ज्ञानेश्वरबाट बप्तिस्मा लिनुभयो अनि बेसालम कसरी पुग्नुभयो त?
भन्दैछु।
हजुर।
त्यसपछि मलाई घरमा बस्नु सक्ने अनुकूल भएन। 30 सालदेखि 36 सालसम्म चाहिँ आमा दाईहरूसँगै, किनभने जवान थिएँ, घर छोडेर कहीँ बाहिर बस्नु मिल्दैन थियो। अनि म आमा दाईहरूसँग सबै कष्टहरू सहेर बसेँ। चर्च गएको दिन खाना खान पाउँदैन थियो, मलाई खाना दिइन्थेन। अनि सबै दिन चर्च जान लागेको बेला आमाले पिट्नुहुन्थ्यो लट्ठीले मलाई, त कहाँ कसलाई भेट्न जाँदैछस् भनेर यस्तो यस्तो कुराहरू गर्ने, उल्टा कुरा गरेर लट्ठीले पिट्नुहुन्थ्यो।
हजुरको आमाले उल्टा उल्टो कुरा गर्ने आमाले।
अहिले पनि मेरो यहाँ यता घुँडामा दुख्छ, न आमाले पिटेर हो कि जस्तो लाग्छ।
अब चर्च गएकै कारण तपाईँलाई आमाले कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, आरोप लाउनुहुन्थ्यो।
हो, घरको काम चल्यो भनेर
त्यति गर्दा पनि हजुरले चर्च जान छोड्नु भएन।
अनि गइराखेँ।
हजुर
अनि त्यसपछि 36 सालको भदौको 8 गतेको दिनमा मैले घर छोड्ने अवसर भयो प्रभुको नाउँमा।
हजुर।
आमा दाईहरूलाई माइती घर भनौँ छोडेँ। श्रीमानको घर त त्योभन्दा पहिला छोडिसकेको थिएँ,
श्रीमानको विश्वास गरेकै कारण हजुरले श्रीमानको घर पनि छोड्नुभयो अनि आफ्नो माइती घर पनि छोड्नुभयो, छोड्नु पर्यो।
छोडेँ। श्रीमानको घर चाहिँ बिहान उठेर बुहारी मान्छेले घर दैलो पोत्नुपर्ने, अनि पूजाको भाँडा धुनुपर्ने, पूजाको चौको पोत्नुपर्ने, अनि बेलुका भएपछि साँझको बत्ती भनेर कुलदेवताको नाउँमा त्यो बत्ती बाल्नु पर्थ्यो। अनि म इसाई भएपछि कसरी त्यो काम गरौँ? अनि बिहान पनि त्यो पूजाको चौकाहरू पोत्ने, पूजाको भाँडा धुने काम र बेलुका पनि बुहारीको काम त्यही हो, पहिलो बुहारी मै थिएँ। अनि त्यो भएकोले त्यहाँ जान बस्ने अनुकूल मिलेन। अनि आमा दाईहरूसँग बसिरहेको थिएँ। अनि आमाले पनि तैँले दाजुलाई टिका लाउँदिनस्, अनि त एउटा बहिनी होस्, अब त हाम्रो लागि मरिस्, हामी तेरो लागि मऱ्यौँ, कि तैँले तेरो येशूलाई छोड कि यो घर छोडिदे भन्नुभयो आमाले। अनि मेरो दाईले चाहिँ के पनि भन्नु भएन, मेरो बुवा हुनुहुन्थेन, दाई हुनुहुन्थ्यो। दाईले चाहिँ त्यस्तो कडा खालले भन्नु भएन।
आमाले कडा खालले भनेपछि हजुरले कडा भनेपछि हजुरले 2036 सालमा तपाईँले माइती घर पनि छोड्नुभयो।
आमा र भाउजू दुवैले छोडे।
तपाईँले आफ्नो श्रीमानको घर कति सालमा छोड्नु भएको थियो?
28-29मै हो, बप्तिस्माभन्दा पहिल्यै हो, बप्तिस्माभन्दा पहिले।
ए भनेपछि 29 सालतिर, 29 सालतिर हजुरले आफ्नो बुढाको घर छोड्नुभयो, आफ्नो घर।
हजुर छोडे, हजुर
अनि 36 सालमा तपाईँले माइती घर छोडेर प्रभुको सेवामा लाग्नुभयो।
छोडे लागे।
अनि त्यो बेला हजुरलाई के प्रभुले दान वरदान दिनुभएको थियो? के गर्नुहुन्थ्यो त? प्रार्थनामा धेरै समय कि सुसमाचार सुनाउने?
त्यति बेलामा चाहिँ मैले सेवा गर्छु प्रभुको भनेर मेरो मनमा त्यो आएन, कसरी म प्रभुमा रहिरहँ भन्ने कुरा मात्रै मेरो मनमा आयो। अनि त्यसपछि त्यो नै गाह्रो थियो।
विश्वास जोगाउनै गाह्रो पर्यो
अनि म एक हप्तासम्म खानेकुरो खान दिएनन् मेरो भाउजू र आमाले। दाईलाई पनि यो कुरा थाहा पाउनु भएन, दाई अफिसमा काम गर्नुहुन्थ्यो, बिहान जानुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो। अनि जनै लाउने दिन थियो, जनै पुण्यको दिन। अनि दाईले त्यो जनै लाउने दिनमा दाई घर बस्नुभएको थियो। अनि त्यो दिन मात्रै थाहा पाउनुभयो मैले खाना खाएको छैन रहेछु भनेर। अनि मैले त त्यो बेलामा त आत्महत्या गरेर मर्नु चाहिँ पाप भनेर थाहा थिएन। अनि म आत्महत्या गरेर मर्नु भनेर येशूको नाउँमा मर्छु भनेर लागेको थिएँ। अनि घाँटीमा डोरी पनि कसेको हो मर्नलाई, येशूको नाउँमा मर्ने भन्ने कुरा, मर्ने भन्ने विचार भयो।
मर्नलाई। ओहो, येशूको नाममा तपाईँले पासो लाएर झुन्डिएर मर्ने कोसिस पनि गर्नुभयो।
येशूलाई छोड्नुभन्दा बरु मर्नु बेस भन्ने यस्तो हिसाबले गरेको, आफ्नै घरमै माथि घर बुगेलमा गएर। अनि त्यो कुरा मेरो छिमेकी हजुरआमाले भेटाउनु भयो र म त्यो मर्न पाइनँ, मरिएन, प्रभुले जोगाउनु भयो भन्नुपर्छ। अहिले जोगाउनु भयो।
प्रभुले तपाईँलाई जोगाउनु भएछ है।
हजुर
अनि हजुरले त्यसपछि भनौँ न प्रभुको नाउँको खातिर तपाईँ जेल पनि पर्नुभयो त?
एकछिन भन्दैछु।
पञ्चायत। हजुर भन्नुहोस् न।
त्यसपछि म ज्ञानेश्वर चर्च गएँ।
हजुर हजुर।
ज्ञानेश्वर चर्च गएर त्यो एक हप्तासम्म खान नदिएपछि ज्ञानेश्वर चर्च गएँ। अनि शुक्रबार, शनिबार, आइतबार 3 दिन म व्रत बसेँ। अनि आइतबार ज्ञानेश्वरमा सङ्गति हुन्थ्यो, शनिबार हुँदैन थियो। त्यो सङ्गतिमा गएपछि सङ्गति सिद्धेसी आइतबारको दिनमा म हाम्रो शान्ति राणा दिदी, एमएस राणाको श्रीमती, उहाँसँग ज्ञानेश्वर चर्चमा बसेर केही कुराहरू गऱ्यौँ हामीले।
ए एमएस राणाको श्रीमती। हजुर,
त्यो छलफलपछि उहाँले मलाई घरबाट निस्केर एउटा तालिम केन्द्रमा जाने यो प्रबन्ध मिलाउनु भयो। अनि त्यो तालिम केन्द्र चाहिँ मेरै घरको नजिक रहेछ, तुलसीमेर महिला आश्रम भनेर चिनिँदो रहेछ। अनि त्यहाँ गएर मैले काम गर्न थालेँ। 2036 साल भद्र 8 गतेको दिनमा त्यहाँ गएँ। अनि त्यहाँ काम गर्दा गर्दा नै म त्यहाँ भदौमा गएको। अनि क्रिसमसको बेलासम्म 82 जनाले प्रभुको वचन सुनिसकेको थियो, यिनीहरू चर्च जान थालेको थियो। तर मलाई एउटा समस्या त्यहाँ के भयो भनेदेखि ज्ञानेश्वर चर्चमा शनिबारको सेवा थिएन। अनि मेरो छुट्टी चाहिँ शनिबार मात्रै हुन्थ्यो, आइतबार हुँदैन थियो। अनि आइतबार छुट्टी नभएकोले सङ्गतिको लागि गाह्रो थियो मलाई। अनि जब सार्वजनिक बिदा कहिले आइतबार पऱ्यो भने बल्ल त्यो ग्रुप लिएर म सङ्गतिमा जान्थेँ। अनि हाम्रो ज्ञानेश्वर चर्चको पास्टर रबर्ट काथकले भन्नुहुन्थ्यो, फौजीको कप्तान भन्दै मलाई माया गर्दै सुमसुमाउनुहुन्थ्यो, धाप मार्नुहुन्थ्यो।
धापमा आउनुहुन्थ्यो, धेरैजनालाई तपाईँ मण्डलीमा डोर्याउनुहुन्थ्यो, 50-60 जना।
हजुर लैजान्थेँ। अनि सबै ग्रुपै जान्थ्यो। अनि क्रिसमसको टाइमतिर त हाम्रो त्यो त्यहाँ म काम गर्ने ठाउँको टिचरहरू पनि, त्यहाँको इन्चार्जहरू पनि सबैजना चर्च जान थाल्यो। अनि धेरै रमाइलो अनुभव गरेँ त्यति बेलामा। धेरै
ए भनेपछि हजुरलाई सुसमाचार सुनाउने वरदान
यो भयो।
त्यो रहेछ।
हजुर। तर म गाउँमा जुन बेला बसिरहेको थिएँ नि सङ्कच गरेर, त्यति बेला थुप्रै मान्छेहरू निको भएर गाई बस्तु बिरामी हुँदाखेरिमा प्रार्थना गरेर निको भए, बच्चाहरू बिरामी हुँदाखेरिमा घाँस खान गएको मान्छे थलाबाट उठ्न नसकेको बेलामा
अनि हजुरले धेरै अनि अब अलिकति हजुरले सुसमाचार सुनाएको अहिले क्रिस्चियन जगतमा नाम चलेको कोही अगुवा छ त्यो सम्झनुहुन्छ?
छ छ छ।
को हुनुहुन्छ? को हुनुहुन्छ भन्नु त?
त्यो अहिले अस्ति मरेको रामचन्द्र भाइ पनि मैले सुसमाचार सुनाएको हो।
ए रामचन्द्र गौतमजी पनि हजुरले सुसमाचार सुनाएको भाइ,
चित्रखण्डका अहिले पुत्रेश्वर चर्चकै पास्टर हुनुहुन्छ, उहाँलाई पनि मैले उहाँलाई हो।
उहाँ पनि तपाईँले? हजुर।
धकेन्द्र अहिले एल्डर हुनुहुन्छ, उहाँ पनि मैले सुसमाचार सुनाएको हो।
ओ
अनि ज्योति जो पास्टरको श्रीमती भएर बसेको छिन्, शान्ता श्रेष्ठ छैन, शान्ता छेत्री छन् नि, देवकुमारको श्रीमती, मैले सुसमाचार सुनाउनु, उसको दिदी अनि उसको पुरै परिवार, उसको परिवार
ज्योति, ज्योति उहाँ पनि तपाईँले सुसमाचार सुनायो, तपाईँले सुसमाचार सुनाएर प्रभुमा ल्याएका
ल्याएका धेरै छन्। बसन्त पोखरेल, अब यो थुप्रै मान्छेहरू अहिले मैले सुसमाचार सुनाएकोहरू सबै पास्टर काम गर्दैछन्।
थुप्रै छ। अनि तपाईँले अब प्रभु पाएपछिको सबैभन्दा ठुलो आशिष चाहिँ के पाउनुभयो त?
प्रभुलाई पाएपछि सबैभन्दा ठुलो आशिष चाहिँ मैले, मेरो एकजना दाई हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, म त्यो घर छोडेर बाहिर निस्केँ। अनि मैले यी सबै नै
हजुर।
क्रिस्चियन समाजको सबै दाई भाइ दिदी बहिनीहरू सबै मैले आफ्नो भएको पाएँ। अहिले पनि म एक्ला हो प्रभुको कारण
भनेपछि हजुरले अर्को बिहे पनि गर्नु भएन, सुसमाचारकै लागि समर्पित।
गरिनँ, समर्पित। अनि म गान्धी आश्रममा 4.5 वर्ष काम गरेँ।
ओहो।
त्यसपछि 40 सालदेखि 42 सालसम्म 2 वर्ष बाइबल अध्ययन गरेँ। यही बागबजारमा थियो त्यति बेलामा, तर भूमिगत रूपमा।
कहाँ गर्नुभयो बाइबल अध्ययन?
रमेश खत्री हजुर प्रिन्सिपलै उहाँ हुनुहुन्थ्यो, म सुरु दिनुभयो
हाम्रो डाक्टर रमेश सर हजुर तपाईँको टिचर, उहाँले बाइबल तालिम दिनुभयो भनेको एनबिए को बाइबल आश्रम सुरुमा, त्यहाँ विद्यार्थी पनि हुनुभयो, 2 वर्ष तालिम गर्नुभयो।
सुरुको भए 2 वर्ष तालिम गरेँ।
अहिले कसरी सेवा गर्दै हुनुहुन्छ त? अब कति वर्ष हुनुभयो अहिले?
त्यो तालिमपछि मैले 11 वर्ष त चर्चमै काम गरेँ, बेतसलम पुतली सडक।
कहाँको चर्चमा?
त्यसपछि 8 वर्ष बाइबल स्कुलमा काम गरेँ वार्डनको रूपमा, जहाँ म पहिला पढेको थिएँ। अनि त्यसपछि चाहिँ म बाइबल स्कुलकोबाट मेरो घरमा आएँ। मेरो आमाले सुसमाचार सुन्दै हुनुहुन्थ्यो, अनि मेरो दाइले पनि त्यति बेला विरोध गर्नुहुन्थेन, भाउजू बितिसक्नु भएको थियो जसले मलाई दुःख दिनुहुन्थ्यो। अनि त्यो परिस्थितिमा म आमालाई हेरचाह गरौँ भनेर, आमालाई अझै प्रभुको कुरा सुनौँ भनेर म घरमा आएँ, घरमा बस्दै थिएँ। अहिले 20 वर्षदेखि चाहिँ कुनै काम भनेर पैसा आउने रूपमा कुनै कर्मचारीको रूपमा कहीँ पनि काम गर्दिनँ, तर मलाई कहिले पनि फुर्सद चाहिँ छैन प्रभुकै सेवा गर्छु।
भनेपछि प्रभुको सुसमाचारमै व्यस्त।
सुसमाचार मलाई बाइबल सिकाउन पनि प्रभुले धेरै वरदानहरू दिनुभएको छ, बाइबल सिकाउँछु।
दिदी, अब तपाईँ जस्तो दिदीबहिनीहरू अहिले धेरैजना मण्डलीमा छन्, तर बाइबलको राम्रो नलेज छैन। तपाईँले भन्नुभयो कि तपाईँ बाइबल सिकाउनुहुन्छ, अनि त्यस्तो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा ठुलो कुरो चाहिँ बाइबलै हो, बाइबल पढ्नुपर्छ। अहिले कति ठाउँमा मैले देख्छु कमजोरीहरू के देखिरहेको छु भन्दाखेरि बाइबल पहिला नपढ्ने अनि भाषण गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छन्, त्यसो होइन। बाइबल राम्रो पढ्नुपर्छ, 3-4 चोटि पढ्नुपर्छ। त्यो कसलाई भनेको, कसले भनेको, किन भनेको, अनि त्यसको रहस्यहरू के हो, अक्षरिक रहस्य के हो, आत्मिक रहस्य के हो, त्यो सबै कुरा पढेर मात्रै अनि अरूलाई सिकाउनुहोस्। आफै पहिला नसिकिकन भाषण नगर्नुहोस्।
पहिले आफू पढ्ने, सिक्ने, व्यवहारमा उतार्ने अनि अरूलाई सिकाउने।
सिक्नु हो, मेरो भनाइ त्यही हो।
दिदी, अब अन्तमा हाम्रो जयमसी टिभी हेरेका अहिले लाखौँ दर्शक छन् देश विदेशमा, उनीहरूलाई तपाईँले के भन्न मन लागेको, के छुट्यो केही कुरा?
भन्नु मन लागेको कुरो त्यो जेलको कुरा भन्नुभएको थियो तपाईँले अघि, पुलिसको कुराहरू।
त्यो हजुर तपाईँ जेलमा परेको थियो कि भनेर भनेको थिएँ नि।
जेलमा गएको छुइनँ, तर प्रभुले जोगाएको कारण दुईवटा घटनाहरू चाहिँ बताउँछु है।
हजुर भन्नुहोस् न।
त्यो बेलामा पुतली सडकमा म पुतली सडक किन आएँ भन्ने कुरा चाहिँ ज्ञानेश्वर चर्चमा शनिबारको सेवा नभएकोले र आइतबार मलाई छुट्टी नभएकोले शनिबार सुरु गरेको हामी, हाम्रो रमेश खत्रीले हामीहरू गएर त्यहाँ नेपाली सङ्गति सुरु गरेको, नत्र आइतबार इङ्ग्लिस सभा हुन्थ्यो त्यहाँ, अरू सेवा थिएन।
पुतली सडकमा शनिबार।
अनि हो, अहिले हाम्रो रमेश दाई पनि ज्ञानेश्वरमा हुनुहुन्थ्यो, त्यहाँ आउनुभयो, हामीले बिन्ती गऱ्यौँ।
पुतली सडकमा।
मेरो बाइबल स्कुलको भन्दा अगाडि नै हो त्यो, त्यसपछि त्यहाँ सेवा सुरु गरेको हो। अनि त्यो सङ्गति गर्दा गर्दै अब त्यहाँ पास्टर इपन केएस इपन भन्ने पास्टर हुनुहुन्थ्यो, अहिले जोसेफ पनि होइन, त्योभन्दा पहिलाकै अर्कै पास्टर हुनुहुन्थ्यो। अनि त्यो पास्टरले मलाई बाइबल स्कुल जानलाई प्रेरणा दिनुभएको, प्रभुको सेवा गर्नलाई। त्यसपछि यो चर्चमा हामी यसरी सङ्गति सुरु गरेको। त्यो ज्ञानस्वरबाट त्यहाँ शनिबारको सेवा नभएकोले त्यहाँ सेवा गरेँ। त्यो गर्दा गर्दै नै हामी सेवा सुरु गरेपछि म बाइबल स्कुल पढ्न गएँ अनि चर्चमै सेवा गर्न थालेँ। जब त्यति बेलामा चाहिँ पास्टर इपनलाई हाम्रै आँखाको अगाडि आएर पुलिसले समातेर आफ्नै मोटरसाइकलमा हालेर लग्यो हनुमान ढोका। अनि त्यो हनुमान ढोका उहाँलाई लगेपछि त्यहाँ हामी 5जना बसेर सेवा सङ्गति गऱ्यौँ, किनभने कोही पनि फुर्सद, कोही पनि आएन, कोही पनि आएन।
पुतली सडकमा त्यो 5जनामा तपाईँ एउटा, अरू 4जना को को?
म सावित्री भन्ने दिदी हुनुहुन्छ, अहिले पनि शिवहरीको सासू हो,
सावित्री दिदी, सासु आमा, त्यो गोठा घरमा बस्ने आमा।
गोठाटारमा, म पनि त्यहीँ बस्छु, त्यहीँ वरिपरि।
तपाईँ सावित्री आमा, अर्को 3जना
अर्को बसन्त पोखरेल भन्ने जसलाई मैले सुसमाचार गरेको, अहिले अमेरिकामा हुनुहुन्छ।
उहाँ पनि?
त्यो जवान केटा हो, ऊ चाहिँ जवान केटा।
हजुर,
अनि त्यही चर्चमा सुन्दर जलको गीता प्रसादको दाई उहाँ हुनुहुन्थ्यो।
उहाँ
त्यसपछि अहिले चितवनतिर बस्नुहुन्छ, गोर्खाको खुलो बहादुर खुलो प्रसाद भन्ने भाइ हुनुहुन्थ्यो।
5जना मिलेर सेवा गर्नुभयो, नेपाली सेवा शनिबार।
हजुर, शनिबार सेवा। अनि केरलाको एकजना भाइ हुनुहुन्थ्यो, त्यो चाहिँ नेपाली होइन, उहाँ
भनेपछि तपाईँ नेपालमा शनिबारे सेवा सुरु गर्ने मध्येको एउटा हुनुहुन्छ है?
पुतली सडकमा, पुतली सडकमा।
भनेपछि यो शनिबारको सेवाको सुरुवात गर्ने दिदी हो भन्दा फरक परेन।
हजुर, हाम्रो त्यसमा उहाँ हाम्रो रमेश दाजुको नि हात छ।
अब अन्तमा
त्यसपछि होइन, उहाँ आएर हामीले त्यो नेपाली सङ्गति सुरु गरेको हो।
उहाँ त्यसपछि आउनुभयो, उहाँ पनि त्यो 5जना मध्ये हो?
होइन, त्यो दिन उहाँ आउनु भएको छैन सङ्गति, किनभने त्यो जेलमा उसलाई लगेपछि, पास्टरलाई लगेपछि को पनि नेपालीहरू आएन पुतली सडक चर्चमा, त्यहाँ बस्ने मात्रै हो
पछि आउनुभयो। भनेपछि यो त यस्तो लाग्यो मलाई त, तपाईँ त नेपालमा शनिबारको सेवा सुरुवात गर्ने पहिलो मान्छे जस्तो भयो, एउटा ऐतिहासिक व्यक्तित्व हुँदो रहेछ।
जस्तै हो। हजुर हजुर हजुर,
अब हाम्रो जेएमसी टिभी हेरिरहनु भएका अहिले लाखौँ दर्शक छन् देश विदेशमा, उनीहरूलाई अब तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
समय दिनुहुन्छ भने अर्को पुलिसको कुराहरू।
हुन्छ हुन्छ, हजुर हजुर भन्नुहोस्।
जब इपन पास्टरलाई पुलिस लग्यो अनि त्यस्तो अवस्था आयो चर्चमा। अनि म पाटन कृष्ण मन्दिर छ नि, अहिले पनि छ, त्यो मन्दिरको अगाडिपट्टि मागुठी भनेर एउटा संस्था छ, जो चाहिँ काँडाघारी तुलसीमेर महिला आश्रमको तर्फबाट सुरु गरिएको थियो। मैले सुसमाचार सुनाएको केही बहिनीहरू त्यहाँ काम गर्थ्यो। अनि म त्यहाँ गएँ उनीहरूलाई भेट्नलाई। जाँदाखेरि चाहिँ अनि दुईचोटि पुलिसले मलाई भेटाएको हो। अहिले जस्तो फोटोहरू पत्रिकाहरूमा नआएकोले मेरो नाम खोजी गरेर हिँड्यो, पत्रिकामा निकालेको थियो। म तुलेश्वर महिला आश्रममा काम गर्थेँ, त्यो नाम लिएर आयो, तर त्यहाँ सञ्जेल भन्नुपर्ने ठाउँमा सञ्जय लेखेको रहेछ। अनि मैले भने म त सञ्जेल हुँ, यो सञ्जय छ, अर्कै मान्छे होला, जानुहोस् भनेर म भागेको हो। त्यहाँको मान्छेहरूले मलाई अझ बुझाइदिन चाहेको थियो, त्यो हस्पिटल क्षेत्रको मान्छेहरूले। अनि यो मागुठीमा पाटन मङ्गल बजारको मागुठीभित्र डिएसपी कार्यालयबाट मान्छेलाई खबर गरेछन्। त्यो म त्यहाँ पस्ने बित्तिकै त्यहाँ बहिनीहरूले खबर गर्दैछ। अनि ऊ मलाई भेट्न लिन भनेर आयो, पक्रिन भनेर आयो। यस्तो भएकोले मेरो फेस थाहा नभएकोले ऊ भित्र पस्ने, म उसलाई बाटो छोडिदिएर बाहिर निस्किने, त्यो भयो। अनि मङ्गल बजारबाट साटो बाटो जाँदैछ त्यो मान्छे भनेर खबर गरेको थिएँ, तर त्यो भिडमा त्यसले मलाई चिनेन। भरे बेलुका यहीँ बस्छ, बिहानै आउनु भनेर खबर गरेर छ। बिहान डिएसपी आफै आयो त्यो मोटरसाइकलमा। अनि त्यहाँ बसेको विश्वासी बहिनीले चिया खाएर जानुहोस् दिदी भनेर मलाई कालो चिया हातमा लिएर ऊ मलाई पछ्याइराखेको छ। यो चिया खान थाल्यो भनेदेखि म त्यो गाडी 7 बजेको भक्तपुर पुरानो बाटोबाट जाने गाडीमा म गोठाटार पुगेर अनि भात खाएर फेरि अफिस जानु पर्थ्यो। त्यसकारण मैले भने त्यो चिया खान थाल्यो भने त्यो 7 बजेको गाडी छुट्छ, म फेरि घर पुग्न ढिला हुन्छ, अनि मलाई अफिस जान ढिला हुन्छ, त्यसकारण मलाई नरोक भन्दै म बाहिर निस्किने। त्यो बहिनी हातमा चिया लिएर त्यति त पिएर जानुहोस् भन्दै पछि पछि लागिरहेको अवस्थामा पुलिसको मोटरसाइकल ठ्याक्क मेरो अगाडि रोक्यो, कृष्ण मन्दिरको अगाडिपट्टिको ढोकामा ठ्याक्क रोकेपछि म बेलुका त्यहाँ बसेको, त्यसकारण बिहानै आएको हो यो। अनि म त्यहाँबाट उनीहरूलाई के भनेको थिएँ भने म लगनखेलमा गएर 7 बजेको बस चढ्छु भनेर उनीहरूलाई भनेको थिएँ। यो मान्छे भित्र पस्यो पुलिस, त्यो डिएसपी, म बाहिर निस्केँ। म लगनखेल गएको भए यो मान्छेले मलाई भेट्थ्यो, चिन्थ्यो, किनभने उसले मलाई देखेको थियो म निस्केको। तर म उनीहरूलाई भने लगनखेल जान्छु भनेर मैले झुकाउनु खोजेको होइन, तर डिएसपी भनेर थाहा पाएकोले म नयाँ बानेश्वर निस्केँ। म लगनखेल गइनँ, म सिधै सङ्गमूलको बाटो नयाँ बानेश्वर निस्केर घरमा गएर भात खाएर अफिस गएँ। दुईचोटि यसरी पुलिसले जोगेको छु।
पुलिसको फन्दाबाट जोगिनु भयो।
अनि हनुमान ढोकामा पास्टरलाई राखी छोडेको थियो। अनि त्यहाँ जाँदाखेरिमा मेरो नाम पनि पत्रिकामा भएकोले तिनीहरूले मलाई राख्न खोजेको थियो है, राखेको थियो। अनि मैले मेरो आमाको नाम लिएर, मेरो आमालाई औषधि खुवाउने मान्छे छैन, म औषधि खुवाएर फेरि यहाँ हाजिर हुन आउँछु भने, तर झुट बोलेको छु। अनि म त्यहाँ फेरि फर्केर गइनँ। अनि यसरी मेरो पत्रिकाहरूमा नाम थियो, जुन बेला पनि उनीहरूले समाउन सक्थ्यो, त्यो बाटोबाट बचेको छु। अनि अहिलेको हजुरले अघिल्लो भन्नुभएको कुरामा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो भाइहरूलाई, छोराहरूलाई, नातिहरूलाई, जसलाई मैले सुसमाचार सुनाएँ, अहिले ती मान्छेहरू सबै सेवामा भएकोले एकदमै गर्व गर्छु। अर्को कुरा चाहिँ सबै दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने बाइबल राम्रो पढ्नुहोस्, आफ्नो छोराछोरीलाई आफ्नो जीवनको उदाहरण देखाउनुहोस्। तपाईँले बाइबल पढ्यो भनेदेखि तपाईँका छोराछोरीले पढ्छन्। अनि बाइबल पढेर पढ्नको लागि मात्रै नपढ्ने, त्यसबाट बुझ्नु पर्यो, त्यसको रहस्य आफै जान्नु पर्यो, मनन गर्नु पर्यो, के भन्न खोजिरहेछ। अनि अर्को एउटा दुःख लाग्दो कुरा के छ क्रिस्चियन जगतभित्र भनेदेखि म सचेत गराउन चाहन्छु, झुट नबोल्नुहोस् कहिले पनि, कसैसँग सत्य बोल्नुहोस्
सत्य बोल्नुहोस्, बाइबलले सत्यले कम्मर कस भन्छ होइन त, एफिसीको पुस्तकमा 6 अध्यायमा।
भनेछ। हो हो हो, सत्य बोल्नुहोस्।
ए
किनभने मैले कतिचोटि मलाई दुःख लाग्छ, मान्छेहरू सजिलै बोल्दा बोल्दै नै आफ्नो सुविधाको लागि झुट बोलेको भेटाउँछु म कतिचोटि। अनि मलाई असाध्यै दुःख छ त्यो कुरोहरूले। र अहिलेसम्म म ख्रिस्टमा जहिले प्रभुले मलाई बोलाउनु भयो, म ख्रिस्टको लागि आफ्नो जीवन समर्पण गरेँ, त्यही दिनदेखि झुट चाहिँ बोल्न मलाई डर लाग्छ, म झुट बोल्दिनँ। अनि ख्रिस्टकै कारण पुलिसलाई झुट बोलेँ मैले भन्दैछु, र यो सुनोस् उसले पनि है, छैन होला अहिले ती व्यक्तिहरू।
तर पुलिसलाई चाहिँ झुटो बोल्नु भएछ। हो नि, हुन्छ हुन्छ। हजुरको एकदमै यो आशिषपूर्ण गएको लागि प्रभुले हजुरलाई आशिष दिउन्। हामी फेरि पनि तपाईँको अर्को पालि विशेष अन्तर्वार्ता लिनेछौँ।
हजुर हजुर, जय मसीह।
प्रभुले आशिष दिउन्। जय मसीह।